भनेपछि पुण्य गौतमसँग स्वार्थ छ।
स्वार्थ छ जति होइन, केही स्वार्थ त हुन्छ, त्यो लिएको भए ठिक थियो, तर उहाँले ज्यादै नै स्वार्थ लिनुभयो कि।
के
जस्तो तपाईँको 2 वर्षसम्म मेरो बाइक चढ्नुभयो, चढिसकेपछि गएर के भन्नुभयो, यो बाइक चोरीको हो, यसको कागजपत्र छैन, यसको लाइसेन्स छैन, लाइसेन्स निकाल भन्ने किसिमको प्रतिक्रिया दिनुभयो। टिकटकभरि नै उहाँले के बोलिदिनु भयो, चार्ली फटायो हो, चोर हो, डाका हो, अनि यसले चाहिँ बाइक चोरेको हो भन्ने किसिमको प्रतिक्रिया पनि। त्यो त कागजपत्र सहित 2 वर्षसम्म चाहिँ ठिक हुने, 2 वर्षसम्म ट्राफिकले नसमात्ने, 2 वर्षसम्म चाहिँ ठिक हुने, अनि अहिले चाहिँ त्यो लुक्दै हिँड्छ, भाग्दै हिँड्छ, कागजपत्र पाऊँ भन्नुको अर्थ त उहाँलाई नेपाल सरकारले ट्राफिक पुलिसको हलदार बनाएर पठाएको त होइन होला कागजपत्र चेक गर्नलाई। अपमान गर्नुभयो। यो भनेको एउटा पुण्यजीले के गर्नुभयो, जुन थाला खाएको त्यही थाला थुक्ने, अनि तपाईँको जुन आमाको पेटबाट निस्क्यो त्यही लात हान्ने टाइपको कुरो भयो क्या। यहाँ त जो 2 वर्षसम्म चढेर चाहिँ त्यही बाइकबाट आफू अगाडि बन्ने, 2 वर्षसम्म चाहिँ स्वार्थ लिनसम्म लिने गरेर के भन्नुभएको छ भन्नुहुन्छ भने अस्ति 50,000 रुपियाँ पैसा उहाँले पठाउनु भएको अरे। उहाँले चाहिँ इन्द्रेणीमा लगेर व्यक्तिको नाम नलिकन मैले टिकटकबाट आएको पैसा दिएँ भन्दै 50,000 रुपियाँ इन्द्रेणीमा दिनुभएको छ।
नाम भन्नु। जापानको पैसा चार्लीलाई आएको पैसा पुण्यले पचाइदिए है,
र 30,000 रुपियाँ पहिला सँगै बस्ने बेला 30,000 रुपियाँ हालिदिएको भन्ने कुराहरू आएको छ र उहाँले 30,000 रुपियाँ जसरी लिनु भन्ने कुरा गर्नुभएको छ, त्यो मैले पाएको छैन 30,000 रुपियाँ। र अर्को जयकिशन दाईले पनि अर्को 20,000 रुपियाँ पनि पठाइदिएर चार्लीलाई, मसँग बिलै आहा भन्ने जयकिशन दाईले पनि कुरा गर्नुभएको छ।
पच्यो। ओहो 50,000
लगभग 30 र 20 50 त भयो नि, जापानबाट 30,000
भनेपछि चार्लीको जुङ्गा कसरी चल्यो? हरायो पैसा। पुण्य गौतमले के गरे?
पैसा हरायो।
पैसा स्वाहा गरे।
अब स्वाहा गरे
अब विषयमा जाउँ।
होइन। चाहिँ म चाहिँ यसमा के भन्छु भन्दाखेरि जुन व्यवहार अहिले गरिएको छ, जस्तै म एउटा कुरा त के भन्छु भन्दाखेरि एउटा भनेको जस्तै हो, पत्रकारहरूलाई सम्मान गर्नुपर्छ, राष्ट्रका पत्रकारहरू भने राम्रो हो, तर पनि किनभने एउटा मान मर्यादा त सबैमा हुन्छ होला। जस्तै तपाईँको एउटा अब तपाईँको भनौँ न मसँग क्यामेरा छ भन्दैमा जताततै तेर्साएर जेपिटी गर्न त पाइएन, त्यहाँ पनि नियमभित्र रहेर कस्ता कस्ता कुराहरू हामीले खिच्ने, कुन तरिकाले ल्याउने र सोसल वर्कमा कस्ता कुराहरूसम्म ल्याउँदा ठिक हुन्छ र जनताले के मागिरहेछन् र जनताका समस्या के हुन्। किनभने पत्रकारिता, टेलिभिजन, क्यामेराको काम के हो भन्दाखेरि देशमा के भइरहेको छ।
दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ नेपाली चार्ली। विशेष गरी समसामयिक विषयमा आफ्नो खरो दरो प्रस्तुति त्यो पनि व्यङ्ग्यात्मक ढङ्गले दिन सिपालु हुनुहुन्छ चार्लीजी। आज पनि यही व्यङ्ग्यात्मक शैलीमा उहाँलाई स्वागत गर्दै चार्लीजी स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
चार्लीजी, यतिखेर त सामाजिक सोसल मिडिया चलाउनेहरूले केही पनि बाँकी नराख्न थाले है।
हजुर।
एउटा मानसिक सन्तुलन गुमेकी चेली बाटोमा हिँडिरहेको छ, उसलाई उद्धार गरेर त्यहाँ उनलाई उद्धार गरिएको ठाउँमा लगिन्छ, जहाँ पोखरेल थर्की एकजना अभियन्ताले उनलाई त्यहाँ स्याहार सुसार गरेको भन्छन्, तर त्यो कुरा चाहिँ सञ्चार माध्यममा आउँछ अनि तिनको फोटोहरू आउँछ, तिनका टिकटकहरू आउँछन्, त्यो गर्न सुहाउँछ?
अब यो चाहिँ एकदमै गलत क्रियाकलाप गरिएको छ। यहाँ तपाईँको उही हग्नीलाई भन्दा देख्नेलाई लाज भने जस्तो भयो। तपाईँको जुन त्यो पोखरेली बहिनीले चाहिँ जुन काम गर्नुभएको छ, जुन अब एउटा मानसिक गुमेकी चेली, चेली भनेका तपाईँ हाम्रा सबै चेली बहिनी सबैको चेली हो। हेर्नुहोस्, चेली भनेको सबैको चेली हो र उनीहरूलाई संरक्षण गर्नु, उद्धार गर्नु, अप्ठ्यारोमा परेकोलाई उद्धार गरेर लानु त्यो राम्रो कुरो थियो। तर तपाईँको एउटा मानसिक गुमेको व्यक्तित्व जो आफै होसमा छैन, जो आफैले गरेका थाहा छैन, त्यो चिजहरूलाई त हामीले लगेर त्यसलाई कसरी राम्रो बनाउने होइन, कसरी ढाकछेप गर्ने भन्नुभन्दा पनि त्यसरी लगेर गैर कानुनी रूपमा टिकटक बनाउनु, भिडियो खोज्नु, खिच्नु यो एकदमै लाजा मर्नु कुरा हो होइन। यो एउटा कमसेकम मानसिक गुम्ने त गुमिहाले, कमसेकम होसमा भएका मान्छेहरू पनि मानसिक गुमेका भन्दा पनि उच्च तपाईँको त्यो भइसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि त्यो गर्नु राम्रो होइन। एउटा चेलीको भिडियो खिचेर सामाजिक सञ्जालमा भाइरल गराउनु यो लाजै मर्दो कुरा हो। हेर्नुहोस्,
जसरी उनी प्रेममा थिए, केमा थिए, केमा कसरी कसले भन्यो होला उनलाई प्रेममा थिए भनेर त्यस्ता कुरा भन्न पाइन्छ? उनका प्राइभेट जिन्दगीसँग के सरोकार?
त्यो पाइँदैन। अनि को प्रेममा होस्, कसैको बच्चा नजन्मियोस्, कसैको स्वास्नी पहिला जाओस्, त्यो प्राइभेट कुरा हो, त्यो जोडिरहनु कुरो के छ र होइन। कोट्याउनु नै छ भने देशमा भएका यत्ना घटनाहरू छन्, दुनियाँ अल्पत्र परेका छन्, विदेशमा अल्पत्र परेका चेलीहरूलाई कसरी उद्धार गराउने भनेर सोचे हुन्छ। यहीँ पनि तपाईँको अप्ठ्यारोमा परेका, समस्यामा परेका मान्छेहरूलाई त्यो प्रति कसैको चासो छैन। तपाईँको कोही प्रेममै होस्, कोहीले माया नै गरोस्, त्यो प्राइभेट जिन्दगी कसैको खोतल्न पाइँदैन।
जसरी नेपाल सरकार गृह मन्त्रालयले सामाजिक मर्यादाको कुरा गरेको छ, कसैको अनुमति बेगर कसैका घर, अफिस, कम्पाउन्ड कतै पनि गएर फोटो खिच्न पाइन्न, भिडियो खिच्न पाइन्न र त्यो अनुमति बेगर प्रसारण गर्न पाइन्न र फोटो हाल्न पाइँदैन भनिएको अवस्थामा यदाकदा यस्ता घटनाहरू आउन थाले नि। अब त अब के सरकारले अब तिमी हमला गर भनेर अनुमति दिएको हो? भर्खरै मात्र पनि म्यान पावर कम्पनीमा एउटा पीडितहरूको आवाज लिएर जुन सोसल मिडियाका पत्रकारहरू पुगेका थिए उनीहरूमाथि निर्घात रूपमा कुटपिट गरिएको छ र यो घटना त्यही सूचनाको एक सेरोफेरो हो वा अथवा त्यो ललितपुरको घटनामा जुन एउटा चेलीको आवाजको बुलन्द हो, के लाग्छ यसलाई?
होइन चाहिँ म चाहिँ यसमा के भन्छु भन्दाखेरि जुन व्यवहार अहिले गरिएको छ, जस्तै म एउटा कुरा त के भन्छु भन्दाखेरि एउटा भनेको जस्तै हो पत्रकारहरूलाई सम्मान गर्नुपर्छ, राष्ट्रका पत्रकारहरू भने राम्रो हो, तर पनि किनभने एउटा मान मर्यादा त सबैमा हुन्छ होला। जस्तै तपाईँको एउटा अब तपाईँको भनौँ न मसँग क्यामेरा छ भन्दैमा जताततै तेर्साएर जेपिटी गर्न त पाइएन, त्यहाँ पनि नियमभित्र रहेर कस्ता कस्ता कुराहरू हामीले खिच्ने, कुन तरिकाले ल्याउने र सोसल वर्कमा कस्ता कुराहरूसम्म ल्याउँदा ठिक हुन्छ र जनताले के मागिरहेछन् र जनताका समस्या के हुन्। किनभने पत्रकारिता, टेलिभिजन, क्यामेराको काम के हो भन्दाखेरि देशमा के भइरहेको छ, राजनीति अवस्था कस्तो छ, जनताको समस्या कस्तो छ, कैयौँ चेलीहरू हत्या हिंसा बलात्कारमा परेका छन्, तिनीहरूका गुन्डा नायिकीहरू अथवा अपराधीहरू अहिले पनि खुल्ला खुल्ला हिँड्दाखेरि तिनीहरूलाई कसरी पक्राउ गर्ने अथवा सम्बन्धित निकायहरूलाई चुनौती दिएर हुन्छ कि ती विशेष समाजमा भएका घटनाहरू तेर्साउने कुराहरू। अरू भनेको जस्तै तपाईँको प्राइभेट लाइफ मान्छेको हुन्छ र त्यो कारणले गर्दाखेरि पनि पत्रकारज्यूहरूलाई म के भन्छु भन्दा उहाँहरूले अब त्यो जथाभावी क्यामेरा तेर्साउँदा पनि उहाँहरूको वेट थोरै गिरेको हो कि
जस्तो नेपाल सरकारले, मैले अघि पनि भने, नेपाल सरकार गृह मन्त्रालयले सूचनै प्रसारण गर्नु पर्यो, प्रकाशित गरिरहेको छ र कसैको अनुमति बेगर अब गर्न पाइन्न। के अब सोसल मिडिया भनेको धुप लिएर बिहान बिहान पूजा गर्ने मात्र हो?
होइन, यस्तो हो, त्यो तपाईँको गृह मन्त्रालयले निकालेको कुरा सही हो, किनभने तपाईँको अब अहिलेसम्म त धेरै त के भएको छ भन्नुभएको छ, हुन त अब सबै केटी राम्रा हुँदैनन्, राम्रा केटी हाम्रा हुँदैनन् भने चाहिँ अब केही पर्सेन्टहरू यहाँ राम्रा पनि हुनुहुन्छ होला, किनभने सबैले त्यसमा दाँच्नु पर्दैन। तर यहाँ सिस्टममा जान नसक्दा जस्तै तपाईँको अब पत्रकारज्यूहरू पनि सबैले चाहिँ राम्रो पक्ष यो यो गर्नुपर्छ भन्ने कुरो पनि गर्नुपर्छ। र अर्को कुरा भनेको यत्रो अब सूचना विभाग के को लागि हो, नेपाल सरकार सञ्चार मन्त्रालय के को लागि हो, कमसेकम त्यहाँबाट छानबिन गरेर तपाईँको अलिकति योभन्दा यो गर्न पाउन्न, यो गरेपछि यो कारबाही गर्नुपर्छ भन्ने सिस्टम हुन पर्ने र त्यो मात्रै नभएर अस्ति जुन गृह मन्त्रालय
भनेपछि अहिले गृह मन्त्रालयले निकालेको सूचना सही छ भन्न लागेको हो?
त्यो त सही हो नि तपाईँको व्यक्तिगत रूपमा सबैको
भनेपछि म्यान पावरमा गएका पत्रकारहरू जसले सूचना सङ्कलन गर्न गएका थिए उनीहरूको सामान्यतया भाषामा भन्नुपर्दा त्यतिको चुटाइ सायद धान झार्दा जस्तो हुन्छ, त्यति नराम्रोसँग उनको निर्घात कुटिएका छन्।
हजुर
ती पत्रकारहरू कुटिनुलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
होइन, यो पत्रकार कुटिनुको कारणलाई त म एउटा कुरा के भन्छु भन्दा यो निर्धात कुटपिट भएको छ, त्यो गल्ती नै गर्नुभएको छ जस्तो मलाई लाग्छ। जुन अब एउटा अज्ञात रूपमा जुन एउटा डनहरूको टोली भनेर पनि सुनेको थिएँ मैले, गुन्डाहरूको टोलीले जुन हातपात गर्नुभएको छ, जुन त्यो चाहिँ अब कोही व्यक्तिमाथि पनि तपाईँको यत्रो नियम छ, कानुन छ, सम्बन्धित निकाय छ र तपाईँको पत्रकारहरूको काम भनेको अब पीडितहरूलाई न्याय दिने अथवा त्यहाँ कुनै पीडितहरू भयो होला त्यो खोजी नीति त गर्नुपर्छ। हुन त अब त्यहाँ कुन तरिकाले जानुभएको थियो, के को कमी कमजोरी थियो कि के थियो होला, त्यो पनि त्यो विषयमा पनि छानबिन गरेर
होइन, एकाध सञ्चार माध्यमहरू छन् आफै न्याय गर्छन् क्या, प्रहरी पनि आफै, अदालत पनि आफै, फैसला पनि गर्छन्। अब सबै अदालतका न्यायाधीश बनिदिन्छन्, अनुसन्धान गर्ने अधिकारी बनिदिन्छन्, होइन? अब पीडित पनि बन्छन्, पीडक पनि बन्छन्। त्यसैले को उपज हो कि के हो?
होइन, मलाई के लाग्छ भन्दा तपाईँको पत्रकारज्यूहरूले नै तपाईँको मिडियाले नै सबै चिज मै गर्छु भन्नु हुँदैन, किनभने उहाँहरूको काम भनेको पीडितको न्याय खिचेर हुन त अब त्यो मेन पावरमा त्यो पीडितै पुग्ने के अरे मिडिया नै पुग्ने हो जस्तो मलाई लाग्दैन, किनभने त्यहाँ तपाईँको नपुगिकन उहाँहरूले चाहिँ पीडितको कुरा बाहिर निक्लिएपछि त्यो कुरालाई लिएर सम्बन्धित निकाय नेपाल प्रहरी र उहाँहरूले चाहिँ त्यो उसलाई केसलाई लिएर त्यसपछि अब अदालतहरू छ, सबै प्रक्रियाहरू छ, सबै छुट्टा छुट्टै न्याय दिलाउने व्यक्तित्वहरू छन्, त्यो
होइन, सूचना सङ्कलन गर्न जाउने पत्रकारको पहिलो धर्म पनि हो, होइन?
त हो।
सूचना लिन गएकै भरमा चाहिँ निर्घात कुटपिट भयो, होइन? घटना त आफैमा नराम्रो छ नि।
होइन, तर पत्रकारज्यूहरूमाथि त्यसरी हातपातै गर्नुभन्दा पनि तपाईँको यो कुट्नु त अब अलिकति अशब्द नै भयो। तपाईँको कोही नागरिकमाथि पनि जहाँ कहीँ पनि कुटेर मरमजरी गरेर कुट्ने अधिकार त कसैलाई पनि छैन, होइन? किनभने तपाईँको कुनै राजनीतिका कार्यकर्ता हुन् अथवा कुनै पावरफुल व्यक्तित्व नै हुन् अथवा जोसुक जो कोही हुन्, किनभने कोही नागरिकमाथि जो कोहीमाथि पनि हातपात गर्न मिल्दैन, किनभने तपाईँको उहाँहरूले नै गल्ती तरिकाले जानुभएको छ भने उहाँहरूले यो यो गल्ती गर्नुभयो, यो यो गर्नुभयो र यो यो तरिकाले भनेर सम्बन्धित निकायमा गएपछि त्यसका कारबाही प्रक्रियाहरू छन्, होइन? कानुन अनुसार जाने हो नि त। त्यो भएको भएर पनि त्यो पिट्नु पनि मैले गलत भन्न चाहन्छु, किनभने तपाईँको त्यसरी कोही नागरिकमाथि, कोही पत्रकारमाथि अथवा कोही कलाकारमाथि जो कोही भए पनि, किनभने उहाँहरूले जुन जुन अब उहाँ त्यहाँ पुग्नुभयो, पीडितको एउटा सूचना सङ्कलन गर्न जानु भनेको उहाँको पनि एउटा अधिकार दायित्व पनि त हो नि त। नेपाल सरकार एउटा सूचना विभागले उहाँलाई त्यो अधिकार
त्यो अधिकार लिएर प्रयोग गर्नु भएको थियो होइन?
त्यो दायित्व छ नि त।
भनेपछि चार्लीको विचारमा यो घटनालाई सँगै अब आउने घटनाको क्रमहरूमा अब सोसल मिडिया चलाउने पत्रकारहरू सुरक्षित हुन सक्ने माहौल बन्छ?
अब यस्तो भइसक्यो तपाईँको, अब यहाँ त अब यो देशमा साह्रै गाह्रो, यहाँ न कलाकार सुरक्षित, न चेली सुरक्षित, न पत्रकार सुरक्षित, सुरक्षित कुनै नागरिक पनि छैनन्। सबै नागरिकलाई डर छ अहिले तपाईँको। अब गुन्डा नायकहरूले कतिखेर सिद्धाउँछन् भन्ने पनि डर छ, किनभने तपाईँको यहाँ राजनीतिका कार्यकर्ताहरू राजनीतिको संरक्षणमा तपाईँको अब राजनीतिकै संरक्षणमा म्यानपावरहरू चलेका छन्, ठुल्ठुलो उद्योग धन्दाहरू राजनीतिकै संरक्षणमा चलेका छन्, उनीहरूकै सरकार छ, उनीहरूकै पावर छ र तपाईँको उनीहरूलाई अब त्यहाँ गएर हामीहरूले त सत्य तथ्य बाहिर ल्याउँ भन्दाखेरि तपाईँको त्यहाँ आक्रमण गरिन्छ, सिद्धाउन पर्छ भनेर अब जुन एउटा
होइन, केही पत्रकारहरू त केही जमात लिएर गइन्छ क्या, अनि लिएर गएर त्यहाँनिर सामान्य रूपमा त्यहाँनिर आक्रमण सुरु भएका घटना भिडियोहरू पनि आछन् नि बाहिर त होइन? कोही चुकेका पनि छन्, सही पनि छन्, र यसको बिचको विश्लेषण चाहिँ यहाँलाई के लाग्छ?
हो होइन, म त यसमा के भन्छु भन्दाखेरि यस्तो हो नि त, जस्तै तपाईँको मैले के भन्छु भन्दा जहाँ पनि काम गर्दाखेरि तलमाथि गल्ती अलिकति हुन नि सक्छ होइन, र त्यो कारणले गर्दाखेरि त्यो त यस्तो छ नि त, तपाईँको निकाय छ, कुनै गल्ती पत्रकारबाट पनि भयो भने के गल्ती भएको थियो त्यो चिजलाई छानबिन गरेर यो गल्ती हो है भनेर पनि त कारवाही अगाडि बढाउन सकिन्छ होला। त्यहाँ चुट्नी कुट्नी पावर देखाएर राजनीति संरक्षणमा त्यो त गर्न कसैलाई पनि पिट्ने
गर्नु भएन। हस्, जसले कानुनको दायरा वा कानुनलाई आफ्नो हातमा लिने प्रयास गरेका छन् त्यसलाई कानुनले हदैसम्मको कारवाही हुनुपर्छ भन्ने कुरामा यहाँको जोड छ।
त्यो हदै कारवाही हुनुपर्छ, त्यसमा राजनीतिकरण हुँदैन। अब गुन्डाहरूले आएर कुट्छन्, गुन्डाका नायकहरू अब पार्टीका कार्यकर्ताहरूले हातपात गरिसकेपछि अब राजनीतिकरण गरिन्छ, पावरको आधारमा मुद्दा लिइन्न, मुद्दा हाले पनि होइन, वकिलहरूलाई पनि घुमाइन्छ, पैसा खुवाइन्छ, किनिन्छ, यो
होइन, पत्रकारले महिलालाई अभद्र व्यवहार गरेकामा पनि आफूलाई नाम चलेका पत्रकारले जोगिन भागेर बस्छन् अनि सरकारले संरक्षण गर्छ।
हो, त्यो कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ
त्यो भागेको भागै गरेर सिडिओ कार्यालयमा भागेको अभियुक्त पत्रकार भनेका पत्रकार पनि त छन् नि यहाँ।
होइन, हो तिनीहरूलाई कारवाही हुनुपर्छ। तपाईँको पत्रकारले कारवाही गल्ती गर्छन् भने पत्रकारलाई पनि कारवाही हुनैपर्छ होइन। कुनै तपाईँको एउटा नारीमाथि अपराध व्यवहार गरेर क्यामेरा
गरेर भागेर बस्ने अनि लुकेर बस्ने अनि हदम्याद काटेर 90 दिन पछाडि अनि देखा पर्ने अनि गर्वका साथ उभिएर देखाउने पत्रकार पनि भनाउँदा पनि त छन् नि यहाँ।
उनीहरूलाई होइन, उहाँलाई तपाईँको त्यसरी नै यस्तो हो, तपाईँको हरेक चिजको सिस्टम छ, तपाईँको आफ्नो एउटा सूचना विभागको पनि एउटा नियम नीति कहाँसम्म रहेर काम गर्ने भन्ने छ, त्यो अब उहाँहरूले ज्यादै कारवाही गर्नुहुन्छ भने उहाँहरूलाई त्यो पत्रकारिताबाटै हटाउनुपर्छ, तपाईँको खारेज गर्नुपर्छ।
हस्, समय दिनुभयो विशेष रूपमा धन्यवाद यहाँलाई।
Thank you so much.
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ चार्ली, नेपाली चार्ली, जसको विभिन्न किसिमका प्रस्तुतिहरू हाउभाउभरि प्रस्तुति गरिन्छ र उनलाई नेपाली चार्लीका नाममा परिचित हुनुहुन्छ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हजुर, धेरै धेरै धन्यवाद। आराम छु।
के छ चार्लीजी?
अब यतिखेरको अवस्थामा ठिकै छ भनौँ, मौसमले पनि अलिकति झड्का लगाएको अवस्था छ, चिसो चिसो मौसम छ, चिसो चिसो मौसममा तातो तातो चुस्की लिँदै होइन, हुस्की चाहिँ नभनौँ फेरि चुस्की मात्रै हो, मतलब चुस्की भन्नुको मतलब चियाको चुस्की हो, हुस्की होइन होइन। त्यो कारणले गर्दाखेरि पनि त्यो विषय र अब यताउता प्रोजेक्टहरू अहिले कान्छु सिरियलको छायाङ्कन हाम्रो प्रत्येक मङ्गलबार हुन्छ, त्यो सँगसँगै
अब पुण्य गौतमलाई प्रधानमन्त्री बनाउनु भयो तपाईँले होइन, अब के राष्ट्रपति बनाउँदै हुन्छ कसैलाई?
होइन यस्तो हो, मैले उहाँलाई प्रधानमन्त्री बनाएँ, अब अहिले गएर के भयो त प्रधानमन्त्री बनाउने मान्छेलाई नै सडकमा ल्याइयो होइन।
ए पुण्य गौतमले?
अहिले चाहिँ उहाँलाई प्रधानमन्त्री बनाएर जुन मैले चर्चाको शिखरमा पुऱ्याएँ, उहाँले अहिले आएर पछिल्लो चरणमा मलाई धोका दिनुभयो र अनेक उहाँले चाहिँ म माथि खेदो खन्नेसम्मका पनि कुराहरू आए र त्यो कारणले गर्दाखेरि पनि मैले त्यतिखेर उहाँलाई प्रधानमन्त्री नबनाउनु हुने थियो, बनाएछु भन्ने चाहिँ अहिले मलाई पछुतो छ।
किन पुण्य गौतमसँग तपाईँ यति धेरै रिसाउनुको कारण?
अब रिसाउनुको कारण के हो भन्दाखेरि उहाँलाई हरेक सुख दुःखमा साथ दिएको व्यक्तित्व म हो, किनभने उहाँलाई अप्ठ्यारो पर्दा, उहाँका हरेक काण्डहरू पर्दा, उहाँलाई समस्या पर्दा मेरो त्यो थोत्रो बाइकले पनि उहाँलाई धेरै समयमा पुऱ्याएर हेलिकप्टर जुन मेरो एउटा एयरपोर्टवाला बाइक थियो,
हेलिकप्टर है, एयरपोर्टवाला बाइक त कुदेर स्टार्ट गर्नु पर्थ्यो है।
जुन स्टार्ट गर्नलाई पनि 1 किलोमिटर धक्का दिनु पर्थ्यो र तपाईँको मैले उहाँलाई धेरै अगाडि पुऱ्याएँ। जस्तै तपाईँको मैले उहाँलाई त्यो बाइकमा उहाँका पार्टीका काम होस्, उहाँका कुनै प्रोग्राम होस्, उहाँका कुनै विज्ञापन होस् अथवा सुटिङमा पनि राति 1 बजीसम्म कुरेर मैले उहाँलाई जोरपाटी छोडेर म टुहा फर्किन्थेँ। त्यो भएर मैले रात दिन नभनिकन चिसोमा पनि, तातोमा पनि, झरीमा पनि तपाईँको उहाँलाई बोकेर गराएँ, गीतमा पनि
होइन, अहिले पुण्यजीसँग त अब उहाँ अलिकति सम्पन्न हुनुभयो होला नि त, अनि कहाँ तपाईँको त्यो हेलिकप्टर चढ्नुहुन्छ त, स्टार्ट गर्दै 1 किलोमिटर कुद्नु पर्नेमा?
होइन। अब 2 वर्षसम्म उहाँ जुन आपतमा हुनुहुन्थ्यो, जहाँ उहाँसँग प्रशस्त साधन थिएन, जो उहाँलाई कसैले रिसिभ गर्दैन थिए, त्यतिखेरको अवस्थामा उहाँलाई त्यो बाइक प्यारो भयो र 2 वर्षपछि जब उहाँले पैसा कमाउनु भयो टिकटकबाट होइन, र टिकटकबाट मलाई होइन, डा त मलाई केही थिएन, उहाँले पैसा कमाएपछि मलाई छोडिदिनु भयो होइन।
किन पैसा कमाएकोमा डाहा छ तपाईँले? ए ए ए
र मैले पनि उहाँको लागि धेरै गरेको थिएँ, उहाँले धेरै आश्वासनहरू दिनुभएको थियो र पछि आएर उहाँले छोड्नुभयो। र छोडिसकेपछि तपाईँको अरू अरू अब नयाँ बाइकमा अहिले हिँड्नु भएको छ, किनभने अब त्यही हो स्वार्थ व्यवहार उहाँले गर्नुभयो होइन,
भनेपछि पुण्य गौतमसँग स्वार्थ छ।
स्वार्थ छ
के के छ 1 2 3 भन्नु पर्यो भने?
होइन। यस्तो हो मान्छे, अब यस्तो हुन्छ, अब स्वार्थ भन्ने कुरा नर्मल त मान्छेमा सबैमा स्वार्थ केही न केहीको लागि हुन्छ, तर म चाहिँ उहाँसँग निस्वार्थ रूपमा अहिले थिएँ अहिलेसम्म। र उहाँले चाहिँ जति होइन केही स्वार्थ त हुन्छ त्यो लिएको भए ठिक थियो, तर उहाँले ज्यादै नै स्वार्थ लिनुभयो कि। जस्तै तपाईँको 2 वर्षसम्म मेरो बाइक चढ्नुभयो, चढिसकेपछि गएर के भन्नुभयो, यो बाइक चोरीको हो, यसको कागजपत्र छैन, यसको लाइसेन्स छैन, लाइसेन्स निकाल भन्ने किसिमको प्रतिक्रिया दिनुभयो। टिकटकभरि नै उहाँले के बोलिदिनु भयो, चार्ली फटा हो, चोर हो, डाँका हो, अनि यसले चाहिँ बाइक चोरेको हो भन्ने किसिमको प्रतिक्रिया पनि त्यो त कागजपत्रसहित प्रुफसहित ल्याउनु पऱ्यो नि त उहाँले।
भनेपछि विगतमा त्यो बाइक चढेर हेर्दा पुण्य गौतमलाई यो चोरीको बाइक लागेन।
लागेन। 2 वर्षसम्म चाहिँ ठिक हुने, 2 वर्षसम्म ट्राफिकले नसमात्ने, 2 वर्षसम्म चाहिँ ठिक हुने, अनि अहिले चाहिँ त्यो लुक्दै हिँड्छ, भाग्दै हिँड्छ, कागजपत्र पाऊँ भन्नुको अर्थ त उहाँलाई नेपाल सरकारले ट्राफिक पुलिसको हलदार बनाएर पठाएको त होइन होला कागजपत्र चेक गर्नलाई, हो कि होइन? त्यो भएर चाहिँ होइन हलदार बनाएर पठाएको त होइन होला नि त, कागजपत्र चेक गर्ने काम त उहाँको त होइन, होइन?
भनेपछि पुण्य गौतम हलदार पनि भए।
र त्यो कारणले गर्दाखेरि 2 वर्ष तपाईँको उ गरेपछि उहाँले त्यो एउटा बाइक जो मेरो एउटा धुवा फाल्ने बाइकमाथि पनि अपमान गर्नुभयो। यो भनेको एउटा पुण्यजीले के गर्नुभयो, जुन थाला खाएको त्यही थाला थुक्ने, अनि तपाईँको जुन आमाको पेटबाट निस्क्यो त्यही लात हान्ने टाइपको कुरो भयो क्या। यहाँ त जो 2 वर्षसम्म चढेर चाहिँ त्यही बाइकबाट आफू अगाडि बढ्ने, 2 वर्षसम्म चाहिँ स्वार्थ लिनसम्म लिने, अलिकति माथि जाने होइन। र
भनेपछि अहिले चार्लीले त्यो बाइक चढ्न नपाएको रिस पोख्या हो।
होइन बाइक नचढ्न भन्दा पनि यस्तो, त्योभन्दा पनि उहाँले बिचमा यस्तो गर्नुभयो हेर्नुहोस्, किनभने सिधा कुरो यहाँ के छ भन्दा मलाई कुनै स्वार्थ थिएन र उहाँसँग हिँड्दा हिँड्दै टिकटकको पनि मलाई थिएन, 2700 2800 2900 भन्नसम्म हामी बसेका सँगै पनि बसेका हौँ। र मलाई विदेशबाट दर्शकहरूले के भन्नुभएको छ भन्दाखेरि त्यतिखेर सँगै बस्दा चार्ली र पुण्यजी सँगै हुनुहुन्छ भनेर जापानबाट अहिले पनि म्यासेज पनि छ र 30,000 रुपियाँ जापानबाट हालिदिनु भएको त्यहाँ चार्लीको लागि भनेर मलाई मेरो ग्रुपले 30,000 रुपियाँ पैसा हालिदिनु भएको होइन।
ए ए अँ अँ हजुर।
उहाँसँग पनि म पुरै गर्न सक्छु। र त्यसपछि गरेर विभिन्न ठाउँबाट गरेर लगभग 50,000को हाराहारीमा त्यहाँ गिफ्ट मलाई हाल्नु भएको छ सँगै बस्दा, जब 15 दिन त सँगै बस्या हो होइन, र 50,000 बराबरको पैसा आएको छ र त्यो पनि उहाँले दिनु भएन,
भनेपछि पुण्य गौतमले चार्लीको झन्डै 50,000 झ्वाम पारे।
50,000 बराबरको गर्नुभएको छ। र अर्को कुरा भनेको जस्तै तपाईँको अमेरिकाबाट फोन गर्नुभएको छ, अमेरिकाबाट फोन गरेर के भन्नुभएको छ भन्नुहुन्छ भने अस्ति 50,000 रुपियाँ पैसा उहाँले पठाउनु भएको अरे, उहाँले चाहिँ इन्द्रेणीमा लगेर व्यक्तिको नाम नलिकन मैले टिकटकबाट आएको पैसा दिएँ भन्दै 50,000 रुपियाँ इन्द्रेणीमा दिनुभएको छ। र होइन नाम अहिले नखोलाउँ त्यो, होइन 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 त्यो व्यक्तिले मलाई भन्नुभएको छ, त्यो नाम पनि म भनौँला, त्यो व्यक्तिले मलाई भन्नुभएको छ।
नाम भन्नुहोस् न। ए तपाईँ लुकाउँदै हुनुहुन्छ, तपाईँ आफ्नो कुरा बनाउनको लागि पुण्यजीलाई बदनाम गर्न लाग्यो।
र तपाईँको अन्त पनि अब
ए ए ए भनेपछि पुण्य गौतमले जापानको पैसा चार्लीलाई आएको पैसा पुण्यले पचाइदिए है,
30,000 रुपियाँ पहिला सँगै बस्ने बेला 30,000 रुपियाँ हालिदिएको भन्ने कुराहरू आएको छ र उहाँले 30,000 रुपियाँ जसरी लिनु भन्ने कुरा गर्नुभएको छ, त्यो मैले पाएको छैन 30,000 रुपियाँ। र अर्को जयकिशन दाईले पनि अर्को 20,000 रुपियाँ पनि पठाइदिएर चार्लीलाई मसँग बिलै आहा भन्ने जयकिशन दाईले पनि कुरा गर्नुभएको छ।
पच्यो। ओहो 50,000
लगभग 30 र 20 50 त भयो नि, जापानबाट 30,000
भनेपछि चार्लीको जुङ्गा कसरी चल्यो? हरायो पैसा। पुण्य गौतमले के गरे?
पैसा हरायो।
पैसा स्वाहा गरे।
अब स्वाहा गरे।
अब विषयमा जाउँ। आज जिरा मसिना कुरामा हामीले चार्लीलाई भेटेका छौँ। पुण्य गौतम कस्तो हो, के छ?
अब कस्तो भन्नु उहाँलाई होइन, अब उहाँ त अब कस्तो भन्ने, अब केमा लिने भन्ने नै दर्शक त्यसमा कन्फ्युज छन्। अब तपाईँको स्वास्नीले बच्चा पाइन भने पनि त्यहाँ पुण्य गौतम पुग्न पर्ने, स्वास्नी पहिला गई भनेपछि नि त्यहाँ पुण्य गौतम पुग्न पर्ने, अब तपाईँको काँक्रा चोरी भयो भने पनि पुण्य गौतम, थाक्रा भाँचियो भने पनि पुण्य गौतम होइन। त्यो भएको भएर पनि दर्शकले त्यसलाई अब राजनीतिज्ञको रूपमा पनि पुण्य गौतम होइन, त्यो कारणले गर्दाखेरि पनि अब कुन रूपमा लिने भन्ने चाहिँ दर्शक अब टिकटकमा पनि पुण्य गौतम होइन, त्यो कारणले गर्दाखेरि पनि अब
चार्लीले पुण्य गौतम के भन्ने?
होइन। मैले त अब के भन्ने हो र, मैले त अब के भन्नु, अब उहाँलाई त मैले अब केही पनि भन्दिनँ। केही तपाईँको यहीँ उहाँ आफै पनि अशक्त हुनुहुन्छ, तपाईँको व्हिलचेयरमा तपाईँले चिन्नुहुन्छ र उहाँले अस्ति गुनासो व्यक्त गर्नुभएको छ
will चेयरमा हिँड्नुहुन्छ। हजुर हजुर। उहाँ एकदम सामाजिक अभियन्ता पनि हुनुहुन्छ।
सामाजिक काममा पनि। र उहाँलाई तपाईँको के गरेछन् भन्नुहुन्छ भने पुण्य गौतमजी, अनि त्यहाँ तपाईँको अर्को त के अरे त्यो जस्तै तिनजना मान्छेहरू छन्, पुण्य गौतमजीकै नेतृत्वमा तिनजना व्यक्तित्वहरू छन्। र उहाँले के गर्नुभएछ भन्नुहुन्छ भने सुरुमा चाहिँ उहाँको आमाको श्राद्ध गर्ने बेला चाहिँ आएछ र आएपछि पुण्यजीहरूले के भन्नुभएछ भन्दा ठुलो फोटो बनाउनुहोस्, अनि त्यसपछि 10-15 हजारको सामान चाहिँ तपाईँ तयार गर्नुहोस्, अनि 10-15 हजारको चाहिँ म तयार गर्छु, अनि 30-35 हजारको सामान लिएर हामी चाहिँ त्यो हाम्रो रमेश परसाईजीको श्रीमती सुत्केरी हुनुभएको छ, त्यहाँ हामी बाँड्न जाने हो। हामीसँग चाहिँ पत्रकारज्यूहरू पनि हुनुहुन्छ, तपाईँले नै बाँडेको गरेको भनेर तपाईँको आमाको उपलक्ष्यमा हामी चाहिँ यो गरेको भनेर देखाउँछौँ भनेर पनि कुरा गर्नुभएछ। कुरा गरिसकेपछि अनि भोलिपल्ट हामीले सकिने भएन, 30-35 हजार त तपाईँको आमाको त्यत्रो अब श्राद्ध जस्तो कुरामा अब अलिक खर्च त त्यति त गर्नुपर्छ तपाईँको आमाको नाममा भनेर उहाँहरूले एक गाडी सामान लिएर जानुभयो। गएपछि उहाँको आमाको फोटो पनि बाटैमा फ्याँकिदिनु भयो अरे। अनि त्यसपछि उहाँलाई चाहिँ जहाँ रात बाँड्ने हो त्यहाँ नलैकन अन्यन्त्र पुऱ्याइएछ। उहाँको ट्याक्सीलाई उता साइड लाएर उहाँ चाहिँ घाम ताप्दै गर्नु, यहाँ एकछिन हामी यहाँ मिलाउँछौँ भनेर यतापट्टि आएर अनि त्यसपछि तपाईँको हामीले बाँडियो राहत, यस उपलक्ष्यमा हामीले चाहिँ रात बाँड्दैछौँ भनेर उहाँहरूले सम्मान लिएर उहाँहरूले चाहिँ उ गरेर त्यसपछि त्यो गर्नुभएछ। अनि हामीले नै बाँडेको।
भनेपछि पुण्य गौतमले ढाँट्दैछन् एउटा अशक्त मन्जु गुरुङ, तपाईँले नाम लिएको यदि सत्य हो भने होइन, र भनेपछि उहाँले आमाको नाममा गरिएको चिजलाई पनि पुण्य गौतमले भनेपछि त पुण्य गौतमलाई अब हामी कसरी चिन्ने, आम दर्शकले कसरी चिन्छ?
हो हो मैले होइन, उहाँले धेरै नक्कली काम गर्नुभएको छ, नक्कली काम गर्नुभएको र त्यो कारणले गर्दाखेरि पनि अब काम त्यो
तपाईँलाई जापानबाट आएको पैसा पुण्य गौतमले झ्वाम पारे,
पैसा मलाई दिनुभएको छैन, किनभने जापानबाट तपाईँको उहाँले भनिराख्नु भएको छ कि गिफ्ट हामीले दिएको हो, तपाईँको लागि हालेको पैसा हो, तपाईँले लिनुपर्छ भन्नुभएको छ, उहाँहरूले लिनुपर्छ, पाएन।
पाउनु भएन।
र अर्को कुरा अब उहाँको हातमा पैसा परेपछि त्यो पाइँदैन, त्यो
किन होला यस्तो गर्नुभएको? किन त्यस्तो रोग छ उहाँसँग?
उहाँसँग त्यो रोग छ। जस्तै तपाईँको अनि अब यहाँ मेरो बाइक बिग्रिएपछि उहाँले त्यही दिनबाट छोड्नु भएको, जब मेरो बाइक बिग्रियो, बिग्रिएको भोलिपल्ट पनि फोन गर्नुभएको थियो बाइक बिग्रियो भनेर, बाइक बने छैन भनेपछि उहाँले फोनै गर्नु भएन। र अर्को कुरा उहाँको एकदम झुट बोल्ने बानी छ तपाईँको, उहाँले चार्लीलाई घरि 1 लाख रुपियाँ दिएँ भन्ने, घरि चाहिँ बाइक बनाइदिएँ भन्ने, घरि चाहिँ टिकटकभरि नयाँ बाइक भनेर भ्रम फैलाउने काम चाहिँ दर्शक माझ उहाँहरूले भ्रम फैलाउने काम गर्नुभएको छ। र उहाँ मलाई पटक पटक भन्नुहुन्छ बाइक बनाइदिए अरे, पैसा दिए अरे तपाईँले 1 लाख रुपियाँ। र त्यति मात्रै नभएर उहाँले मप्रति धेरै डाह गर्नुभयो। जब मैले केही नभनिकन मेरो बाइक बिग्रियो, उहाँले मलाई छोड्नुभयो, छोडिसके पनि मैले हिसाब किताब नखोजिकन म बसेको थिएँ।
भनेपछि बाइकसँगै पुण्य गौतम पनि अब विवादमा तानिए भन्न खोजेको।
होइन, त्यो होइन, तपाईँको मेरो बाइक बिग्रियो, बाइक
पुण्य गौतम राजनीतिज्ञ हुन् वा सामाजिक अभियन्ता हुन् वा पैसा उठाउने कुनै एउटा माध्यम हुन्, के लाग्छ तपाईँलाई?
अब तपाईँलाई उहाँ के हुन् भन्ने नै यहाँ फिक्स गर्न सकिएन। तपाईँको अब राजनीतिक के हुन् भन्दै कुनै पार्टीको भाषणमा पनि देखिन्छ।
उहाँ केन्द्रीय सदस्य पनि हो नि त होइन पार्टीको?
अब केन्द्रीय सदस्य माधव नेपाल पक्षको हुनुहुन्छ होला, र तपाईँको अब राजनीतिक के हुन् भन्नुहुन्छ, अब पार्टीको काममा त्यति देखिनुहुन्न होइन, सधैँ भण्डार हालमा देखिनुहुन्छ, यता देखिनुहुन्छ, उता देखिनुहुन्छ। र अर्को कुरा भनेको तपाईँको अब सुहानी पहिला गए भन्दा पनि पुण्य गौतमको त्यहाँ इन्ट्री भएको छ, बच्चा जन्मिएन भन्दा पनि पुण्य गौतमको त्यहाँ इन्ट्री भएको छ होइन, छोरो विदेश
किन अब पुण्य गौतमले बच्चा पनि जन्माइदिन्छन्,
होइन। अब ती केसमा जहाँ पनि पुण्य गौतम नपुगेको ठाउँ मैले देख्दिनँ। काँक्रा चोरे भन्दा पुण्य गौतम, थाक्रा भाँचिए भन्दाखेरि पुण्य गौतम, मान्छे मरे भन्दा पुण्य गौतम, चाहिँ गाडी स्टार्ट भएन भन्दा पुण्य गौतम, टिप्परले छक्कर दियो भन्दा नि पुण्य गौतम, म बिरामी परेर थला परेँ भन्दा नि पुण्य गौतम भनेपछि तपाईँको पुण्य गौतमजीलाई बिरामी
मान्छे मरे भने पुण्य गौतम, भनेपछि पुण्य गौतम बहुप्रतिभाशाली।
अब प्रतिभाशाली त भन्नु पर्छ। तपाईँको अब कसरी लिउँ भन्दाखेरि नै दर्शक नै अहिले कन्फ्युजमा छन्, कुन रूपले लिने भन्नेमा हुनुहुन्छ। अब उहाँलाई डक्टर भनौँ कि अब, किनभने उहाँ प्रत्येक बिरामीको ठाउँमा उपचार हुनैपर्छ हुनैपर्छ भन्नुहुन्छ, त्यहाँ पनि पुण्य गौतमलाई देखिन्छ। अब यतापट्टि तपाईँको कहिलेकाहीँ बानेश्वरको छेउमा बसेर एमसिसी रोक्नै पर्छ भन्नुभएको छ। अब एमसिसी सँगसँगै सिसीका भण्डारमा पनि विज्ञापन गर्न गएको देख्छु, फेरि यो एकदमै राम्रो हो यो भनेर चाहिँ मार्केटमा पनि उहाँ देख्छु। भनेपछि उहाँलाई अब कुन रूपमा लिने कुन रूपमा लिने भन्ने कन्फ्युज।
हस्, एकदमै महत्त्वपूर्ण चिरफार गर्नुभयो पुण्य गौतम।
हजुर,
साँच्चै पुण्य गौतमको बारेमा आज चार्लीले विशेष चिरफार गर्नुभयो, त्यसको लागि धन्यवाद यहाँलाई।